नेपालमा प्रचण्ड र ओलीको पटक पटकको जुदाइले चीनको लगानी स्वाहा झ्वाम, नेपालमा कम्युनिस्टहरूमाथि गरेको लगानी चाहिँ पानीमै मिल्यो भन्ने पनि छ अहिले।
भन्ने सी जिनपिङको चाहिँ भनाइ छ। सी जिनपिङको भनाइ के छ भने तपाईँहरू कम्युनिस्टै होइन, नेपालमा कम्युनिस्ट हुनुहुन्न, तपाईँहरूलाई हामी सहयोग गर्न सक्दैनौँ। उसले भनिसक्यो त, केही लगानी पनि ठुलो गरेको छैन होइन, खुब खान दिन्छन्, बोलाउँछन् होइन, मतलब के भने टिकटसम्म देलान्, लगेर खुब खाना खुवाउँछन् र एकदम माया गरे जस्तो गर्छन्। तर के छ भने साँच्ची भनौँ भने चीनले हाम्रो नेपालको राजनीतिमा चासो पनि दिएको छैन र यहाँका कम्युनिस्टहरूलाई उचालेको थचारेको पनि छैन।
जस्तो यो पटक पटकको यिनीहरूको जुन लुछाचुडी, सत्ताको लागि चाहिँ तिगडमबाजी, सत्ताको लागि रुवाबासीले गर्दा गणतन्त्रलाई सिद्ध्याउने काम भइरहेको छ, थप धरापमा परिरहेको छ भन्ने पनि चर्चा भइरहेछ नि। यिनीहरूले आफैले सिद्ध्याउन लाए होइन त?
चर्चा होइन, यो धरापमा पर्ने चिजै हो त यो। यो धरापमै पर्ने काम नै उनीहरूले गरेका छन्। यो त्यसमा चिन्ता नगर्नुहोस् न, धरापमा पर्नु पर्यो, गणतन्त्र धरापमा पर्नु पर्यो, यो सखा हुनु पर्यो, सिद्धिनु पर्यो नेपालमा।
के आउनु पर्यो त त्यसो भए?
अब गणतन्त्र समाप्त भएपछि के आउँछ ल बताउनुहोस्।
के त नयाँ कुनै तन्त्र आउनु पर्यो?
हो, नयाँ तन्त्र भनेको त्यही हो। गणतन्त्र भनेको राजा बाहेकको चाहिँ नि तन्त्र। गणतन्त्र पछि राज संस्था अब कुन रूपमा गर्ने, अर्नामेन्ट्सको रूपमा राख्ने कि संवैधानिक राख्ने कि कमसे थोरै पावर दिएर राजालाई मतलब के भने स्थापना गर्ने कि बढी चाहिँ पावर दिएर राजालाई स्थापना गर्ने, त्यो अर्को बाटो हो। त्यसमा त जुनसुकै बाटोमा पनि मेरो सहमति हुन्छ। किन सहमति हुन्छ भने आजको युगमा राजा चाहिँ नि तानाशाही बन्नुपर्छ भने म छैन, म पनि प्रचार गर्छु
ए भनेको हजुरको स्ट्रेट फरवर्ड कुरा चाहिँ गणतन्त्र सकिनुपर्छ।
होइन। गणतन्त्र आवश्यकतै छैन नेपालमा। नेपाल जस्तो ठाउँमा गणतन्त्र आवश्यकतै छैन, जहाँ राज संस्था जुगौँदेखि चलिआएको छ। राज संस्थाको युग हेर्नु त, लिच्छवीकालमा राजै थिए, मल्लकालमा पनि राजा थिए, शाहकालमा पनि राजा थिए।
तपाईँ घुमिफिरी प्रचण्डले चाहिँ लगेर बुझाउनु पर्ने थियो, गल्ती गरे भन्न खोज्नु भयो।
होइन, बुझ्दैन किन उसलाई बाँच्नु पर्थ्यो, नेपाललाई बचाउनु उसको चाहिँ भारत मतलब राष्ट्रियता थियो भने बुझाउँदा राम्रो हुन्थ्यो, तर उसको राष्ट्रियता देखिएन,
प्रचण्डको राष्ट्रियता देख्नु भयो नि तपाईँले।
छैन। अब ऊ समाप्त भइसक्यो। अब हिजो मैले के भनेको थिएँ भने प्रचण्डको दुईवटा अप्सन, गर्नु या मर्नु। गर्नु भनेको निर्मल निवासमा गएर महाराज राजकी जय भन्नु, मर्नु भनेको समाप्त हुनु। अहिले त समाप्तमा गइसक्यो, अब छैन बाँकी उसको के पनि छैन बाँकी, सबैले छोडिसके। अब बाँकी एउटा त्यो पुनले अलिअलि सहयोग गरेको छ। अब महरा महरा एकतिर भड्किसके, जनार्दन जनार्दन भड्किसके, बादलहरू पहिले नै भड्किसके होइन। अब तपाईँको विप्लवहरू पहिले नै भड्किराखेका छन्। को छ त यिनीसँग? खै मान्छे देखाउनुहोस् त मलाई। अब ट्याउ ट्याउ गर्छन् ती चाहिँ नि हाम्रा गुरुङजी महासचिव भन्छन्, उनको पनि बाटो ठिक छैन, उनको पनि उनी प्रश्न छैनन् ऊपट्टि के अरे प्रचण्डजीप्रति भन्नाले त लगभग प्रचण्ड एक्लै छ कि
जस्तो एमालेका मन्त्रीहरू राजीनामा पत्र बोकेर प्रचण्डकोमा पुग्दाखेरि प्रचण्डले एउटा गीतमा गाए अरे, रोए अरे होइन, जिन्दगीमा कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ भन्ने गीत गाएर।
रोए रोए हो, त्यो फतेवानले गीत गाएको एउटा प्रेमिकालाई, धोकेबाज प्रेमिकालाई देखेर यादव खरालले लेखेको गीत हो यो। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ कसैलाई माया गर्नु
एउटा भुल गरेँ मैले।
भनेपछि त्यो कान्छी प्रेमिका ओलीलाई सम्झेर उनले चाहिँ नि त्यो गीत गाए। अब त्यो त अब उनको चाहिँ मतलब के भने अवस्था देख्यो नि, त्यो के हो भने उनले आफ्नो मतलब के भने प्रियसीलाई छनौट गर्न नसकेको त प्रश्न देख्यो, र त्यो प्रियसीलाई चाहिँ कायम गर्न नसक्नु भने त उसैको गल्ती पनि त हो नि।
प्रचण्डले।
जस्तो हाम्रो कोही मान्छे मित्र हुन्छ भने त्यो मित्र हामी त्यति चाँडै तोड्दैनौँ नि, हामी चाहिँ छलकपट गर्दैनौँ नि, नैतिकता छोड्दैनौँ नि, इमान्दारी छोड्दैनौँ नि, विश्वास छोड्दैनौँ नि। साथीमा विश्वास धेरै ठुलो कुरो हुन्छ, इमान्दारी त धेरै ठुलो कुरो हुन्छ। यहाँ त नोट आयो इमान्दार छैन, नोट आयो नैतिकता छैन, नोट आयो कानुन छैन, जे भयो जे गर्दा पनि नाङ्गै नाचेर हिँड्दा पनि हुने, आफ्नो आँखा छोप्ने, तलतिरको सबै देखाइदिने, ल जा, किन आफूले हेर्नु परेको छैन, अरू त सब छर्लङ्गै हेरिरहेका छन्।
नेपालको राजनीति त्यस्तै छ।
राजनीति त्यही हो, हेर्नुहोस् यी सबै नाङ्गिया छन्, है। यिनले आफूलाई चाहिँ के देखाएको छैन भने उनी आँखा चोप्पिया छ। मधेस तराईमा तपाईँ अहिले त छैन त्यस्तो, हाम्रो टाइममा हामी जब चाहिँ मतलब के भने त्यो वीरगञ्ज विराटनगरको चाहिँ बाटोमा हिँड्दाखेरि त्यो बाटोको लाइनभरि आइमाईहरू त्यो आफ्नो धोतीले साडीले मुख झप्प छोप्ने, अरू सबै देखाउने, अनि त्यो टट्टी गरिराखे होइन। त उसले के सम्झिएको छ भने कसैले देखाएको छैन, टट्टी त गरिरहेछ, सबै शरीर चाहिँ नग्न छ, तर आफ्नो साडीले चाहिँ टाउको चाहिँ उनको छोपेछ। हो त्यस्तै हो अहिले, कसैले देखाएको छैन भन्ने भाव हो, तर सबैले सबै यिनको डाङ्गो देखिएको छ, त्यही छ।
अहिलेको अवस्थामा चाहिँ विकल्प भनेर उदाएका दलहरूमा पनि
त्यो त समाप्त भइहाल्यो। त्यो त विकल्प भनेको अहिले देखेको दुईटा, एउटा ठुलो दल रासोपा, दोस्रो चाहिँ तपाईँको चाहिँ यो के अरे जनमत होइन। जनमतले कमसेकम थोरै सिट छ, आफ्नो राजनीति निर्वाह गरेको देखिया छ है। तर रासोपा त नाङ्गी हो, उसैका चाहिँ मतलब के महामन्त्रीले नै मतलब के भने सभापतिको पुरा होइन व्याख्या गर्दै छर्लङ्ग देखाइदिए जनतालाई।
तर हिजो प्रचण्ड जस्तै अब रवि लामिछानेको पुच्छर नबनेको भए मुकुल ढकाललाई कसैले चिन्थ्यो?
होइन, मुकुल ढकाल राम्रो मान्छे हो, तपाईँको विवेकशील पार्टीको चाहिँ मतलब के हो, जब कि राजनीति भन्ने थाहा नै थिएन रविलाई, त्यो समयमा मुकुल राजनीति गर्थ्यो। म कहाँ आएका छन् नि उनी मुकुल, जतिखेर मसँग भेट हुन्थ्यो उनी राजनीतिज्ञ थिए, राजनीतिमा इन्भल्भ थियो, छटपटेका थिए, कसरी नेपाल बनाउने, के गर्ने दाजु, के गर्ने सर भन्ने मसँग है। जब रविलाई त्यो मतलब छैन, नोट कहाँबाट आउँछ, के गरेर आउँछ, झुटो बोलेर हुन्छ कि सत्य बोलेर हुन्छ कि न्युज 24 उफ्रिन्थे, राजनीति थाहा थिएन उनलाई। दुई चारजना
ए मुकुललाई यदि राजनीति गृहमन्त्री रवि लामिछानेलाई थाहा छैन?
कहाँ थाहा हुनु, राजनीतिज्ञ नै होइन नि रवि, रवि राजनीतिज्ञ होइन। कमसेकम मुकुलले आफ्नो इज्जत कायम गर्यो, नैतिकता कायम गर्यो, प्रष्ट बोल्यो, ढडाएन उसले, आफ्नो पदलाई नै बाजी लगाएर चाहिँ नि ऊ त गर्दैन, व्याख्या त गर्दैन रासोपापट्टि। अब रासोपामा जति चाहिँ मतलब एउटा मान्छेको आकर्षण थियो नि, त्यो मुकुलको चाहिँ नि मतलब के प्रतिवेदनले झ्वाप्पै आधा बनाइदिएछ अहिले। अब केही दिन हेर्नुहोस्, यो मतलब के भने रवि चाहिँ बाहिर गइसकेपछि सांसदहरू त होइन, सांसद बाहेकका मान्छे मुकुलमा धेरै आउँछ, मलाई विश्वास छ।
मुकुलमा धेरै आउँछ।
मुकुलमा इमान्दारिता छ नि त, जबकि त्यो इमान्दारिता रविमा 10% नै छैन, जति उसमा छ नि 10% नै छैन। त्यो त मैले अब दुइटैलाई हेरेको छु नि त नजिकबाट होइन, दुइटै अब मतलब के भने मसँग सम्पर्कमा भएका मान्छे नै हुन्। र रविलाई राजनीतिसँग मतलब छैन, गफ गर्ने र अवसर खोज्ने, त्यो अवसर छोपिहाल्ने। त मुकुललाई त्यो अवसर तुरुन्त छोप्ने चाहिँ छैन, लामो समयदेखि उनी काम गरिरहेका छन्। कम मेहनत गरे त्यो रासोपालाई चाहिँ गर्न यिनले, अनि यसै महामन्त्री पाएका हुन्, यसै प्रवक्ता पाएका हुन्। उनको चाहिँ विचारअनुसार चाहिँ रासोपा चल्ने हो भने रासोपालाई फेरि माथि उठाउँछन् उनले, कुरा चाहिँ त्यो
जस्तो कुनै पनि दल, कुनै पनि व्यक्ति अलिकति फरक तरिकाले, अलिकति फरक तवरले चाहिँ राजनीतिमा आउने हो भने चाहिँ उनीहरूलाई सकाउनुपर्छ भन्ने जुन एउटा पुराना दलहरूको नीति,
कसरी साथ दिए उनले? उनी कहीँ कहीँ दलमा मिलेका छन् र
गाई त आउँछ,
गाई त मान्छेहरू शङ्का त गर्छ, कसै
गगनको अस्त्र भन्दा रहेछन् कसैले।
होइन। अनि गगनको अवस्था होइन, बिचरा गगनले मुकुललाई समात्नै सक्दैन, मुकुल आफ्नो हिसाबमा हिँडिरहेको मान्छे
गगन पनि त डाइनामिक मान्छे हुन् होइन?
होइन, डाइनामिक हो, मतलब स्टुडेन्टबाट आएको मान्छे हो। तर के भने मुकुललाई चाहिँ मतलब के भने यो गर्न गराउने चाहिँ शक्ति चाहिँ उसमा छैन।
जस्तो अहिलेको अवस्थामा देउबा, शेरबहादुर देउबाले आफू शान्त बसेर जसरी कम्युनिस्टहरूलाई चाहिँ भिडाइदिए, उनी डाइनामिक देखिएन यिनीहरूभन्दा त, यो ओली प्रचण्डभन्दा त।
होइन, उनले समय परिस्थिति अनुसार चाहिँ नि केही दिन बस्नु ठिक हुन्छ, यिनीहरूको मतलब के भने नैतिकता हेरौँ भन्नेतर्फ पनि लागे। र अब भाग आइहाल्थ्यो, यसपालि चाहिँ भाग थिएन उसलाई। जस्तो 11 जना चाहिँ नि राजदूत खाली भएकोमा काङ्ग्रेसलाई भागै नदिकन उनीहरूले बन्डाफन्डा गरे, तपाईँलाई थाहा छ नि त। 8वटा कम्युनिस्टले लिए, 3टा रासोपाले लिए, एउटा मात्र प्रचण्डले लिएर चित्त बुझाए, तर त्यो पनि अब गोलखाडी हो, अब त भएन। अब जो जोसँग पैसा लिएर चाहिँ यिनीहरूले चाहिँ मतलब कबुल गरेका थिए, अब त्यो त पैसा फिर्ता गर्नु पऱ्यो होइन। राजदूत भने त तपाईँको बिक्रीको पद हो नि, तपाईँलाई थाहा छ छैन? मैले योभन्दा अगाडि नै भनेको थिएँ, 1 करोडदेखि 10 करोडसम्मको पद हो त्यो अहिले।
जस्तो
किनभने पोलिसी चाहिएन, कूटनीति जान्नु परेन, राजनीति गर्न जान्नु परेन। जो चाहिँ क्यारियरबाट आएको 50%ले बरु काम गरेका छन्, जहाँ गएका छन्। राजनीतिक नियुक्तिमा त तपाईँको एकजना पनि राम्रो मान्छे परेको छैन
राजदूतमा
राजदूतमा, सब पैसाको भरमा पकेटबाट निस्केको चाहिँ नि झोले। हजुर म त यसपालि त राजदूत हुनुपर्छ, तपाईँको मैले सेवा गरेर 10 वर्ष हो भने करा करे करा करे ल ल तँलाई चाहिँ केही नभए स्पेन चाहिँ पठाइदिउँ ल, काम नलाग्ने ठाउँ के केही कामै छैन स्पेनमा तपाईँको राजदूत, पैसा मात्रै खर्च गर्ने ठाउँ हो त्यो होइन।
केही नभए त्यहाँ पठाइदियो होला, त्यही अवस्था हो।
त्यही अवस्था।
भनेको अबको अवस्थामा चाहिँ जस्तो 28 गते विश्वासको मत लिने भन्ने कुरा छ, त्योभन्दा अगाडि के हेराफेरी उथलपुथल हुन सक्छ कि सक्दैन?
अब त गाह्रो भइसक्यो त, 5 दिनमा त के होला र?
यहाँ 5 घन्टामा उथलपुथल भएको त अस्ति भर्खर ताजा छ।
5 घन्टामा उथलपुथल हुने एउटा समय थियो त्यो समय।
3 बजे ओलीले 1 वर्ष प्रधानमन्त्री अझै बन्ने मेरो योग छैन भनेका थिए। 4 5 6 7 8 9 9 बजेसम्म चाहिँ ओली र देउवाको भेट, 12 बजे हस्ताक्षर भनेर आयो।
अब हुनलाई त तपाईँले भनेको कुरा नि ठिक हो, नेपालको नेताहरूको नैतिकता छैन, उनीहरूको भरोसा छैन, बोलीमा विश्वास गर्ने ठाउँ छैन। तर हुँदा हुँदै पनि अब यो 5 दिनमा चाहिँ त्यत्रो परिवर्तन हुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो ओली अहिले पहिला प्रधानमन्त्री बन्ने कुरा छ होइन, त्यसलाई चाहिँ बरु प्रचण्डले ल खानुहोस् तपाईँ 84सम्मै प्रधानमन्त्री खानुहोस् भनेर देउवालाई जिम्मा लगाइदिएर आफूले अरू मन्त्री लिएर बसिदिए भने
त्यो पनि हुनसक्छ, त्यो पनि हुन।
त्यो गर्न सक्छ नि त। देउवाले अहिले तत्कालै प्रधानमन्त्री पायो भने त उनी त तयार हुन्छन्, यहाँ त नैतिकताको कुरै छैन।
उनी त प्रधानमन्त्री हुने हो भने जे पनि गर्छन्, फेरि एकचोटि देशै बेच्नुपर्छ नि बेचिदिन्छन्।
देउवाले तपाईँको त पुराना अनन्य मित्र पनि हुन्,
देउबा त त्यस्ता खालका हुन् नि, मित्रै हुन् मेरा, उनलाई पनि थाहा छ, मलाई पनि थाहा छ। उनका दुःखका दिन पनि देखेका, सुखका दिन पनि देखेका, गरेको किन नगर्नु।
देखोमा सहयोग पनि गर्नुभयो, घट्टेगुलोदेखि बेलायतसम्मको यात्रामा पनि सँगै हुनुभयो।
थियौँ होइन, भेट हो। घटेगोलाको चाहिँ नि मतलब के भने अब बास बडो कठिन थियो उनलाई होइन। बेलायतमा पनि कठिनै थियो, त्यो त मणि राणालाई गएर सोद्धा हुन्छ। मणि राणाले बरु अलिकति प्रधानमन्त्री भइसकेका हुनाले, राणाको छोरा भए हुनाले अलिक सम्मानपूर्वक बोल्छन् होइन। तर उनी यस्तो किसिमको अवस्थामा मतलब राणाका काम गर्थे कि राणाले नै सायद मतलब काम नदिए भए बेलायतमा भात खान पाउँदैन थिए।
देउवाले आज पटक पटक 5-6 पटक प्रधानमन्त्री भइसक्यो।
देउवाले भइसक्यो, त्यो राणालाई भेटेको छैन फेरि, छैन, त्यो भुलिसक्नुभयो नि, भुलिसक्नुभयो राणालाई।
ए छैन, त्यही राणालाई भुलिसक्नु उहाँले।
अनि मैले मणिजीलाई सोधेँ, मणि राणालाई, ए मणिजी शेरबहादुरजीले कहिलेकाहीँ हेलो गर्नुहुन्छ कि? कहाँ गर्नु भरतजी, अब सिद्धियो गयो त्यो, जे गरेँ मैले गरेँ सिद्धिहाल्यो। अब उहाँले सोध्ने कुरा उहाँले सोच्नुहुन्न भने म के गरौँ? एकचोटि हेलो गर्नुहोस् न त यार, भेट्ने कोसिस गर्नुहोस् न, जे पनि तपाईँ हाकिम हो पुरानो उसको, म गर्दिनँ। उहाँ पनि बुढो पनि भइसक्नुभयो, म गोदावरीमा बस्नुहुन्छ।
हस्त भरतजी, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
अब हामी अर्को उथलपुथलसँगै भेट्नेछौँ। नमस्कार।
हस् हस्, नमस्कार।